एभ्रिवान, फेपुलो छचुलो नमस्ते सबैजनालाई and welcome back to my new video. अनि म र छोरी चाहिँ लाग्दैकै साथीहरू घरदेखि टाढा। तपाईँले पनि देख्नुहुँदै होला है मेरो यो आँखाको छेउको है चाहिँ के भएको भने नि, मलाई त पुरै चोट लाग्छ है। यो चाहिँ मैले हिजो कि कहिले खाना बनाउँदाखेरि चाहिँ तेल उछुटेर तेल उछुटेर तेलमा चाहिँ त्यो मेथी पड्काउँछ नि, पाँचफोरन पड्काएको थिएँ कि, अन्त खोर्सानी पाँचफोरन पड्काउँदा चाहिँ उछुटेर चाहिँ टाल्यो नि त यहाँनिर। तर के टाल्यो, खोर्सानी टाल्यो कि मेथी टाल्यो त्यो चाहिँ भन्नु सकिनँ, खोर्सानीको बिउ टाल्यो कि, त्यो भएर यो आँखाको माथिनिर चाहिँ परेलाको छेउमा त्यो प्ल्यात्तै भइरहेछ, पिल्सिरहेछ, कस्तो पोलिरहेछ। अन्त मेरो चाहिँ ज्यादा जस्तै खानाहरू बनाउँदै चाहिँ घरि यो घाँटी पिल्सिरहेको हुन्छ हो, त्यसले उछुटेर घरि यो आँखाको छेउछाउ घरि हात पोलिरहेको हुन्छ। हिजो अस्ति यहाँनिर हात पोलेर भर्खर भर्खर जाति भएको साथीहरू, फेरि आँखाको छेउमा पोल्यो। काम गर्नु जान्दैन चाहिँ नभनिदिनुहोस् होला है, काम गर्नु जान्दैछ तर के गर्नु अब त्यस्तै भइहाल्छ कोही बेला हो, केही छैन त्यस्तो भइरहन्छ है, त्यस्तो पिल्छिने ओर्नु चाहिँ भइरहन्छ। अन्त के कुरा खास कुरा चाहिँ के हो भने म र नानी चाहिँ भित्र अल्छी लाग्दो भइरहेको थियो नि त, नानीलाई पनि भित्रभित्र भयो भनेर चाहिँ अल्छी मानिरहेको थियो, उसलाई चाहिँ डुलाउने डुलाउने खोज्छ होइन, त्यो भएर चाहिँ म उसलाई एकछिन यता त्यता डुलाउनु लैजाउँ भनेको, यतानिर पर परतिर यहाँनिर। त उसले बाहिर चाहिँ चिसो छ, अहिले पानी परेको छैन, त्यो भएर चाहिँ बाहिरतिर घुमाउनु लैजाउँ भनेको। चिसो हावा आउँदैछ हो साथीहरू, तपाईँकोतिर कस्तो छ है दिन? यहाँ चाहिँ दिन चाहिँ उग्रेको छ तर हावा चाहिँ कस्तो चल्दैछ होइन बाहिर, चिसो हावा। फेरि आज मैले नानीलाई नुहाइदिएको हो, त्यो भएर चाहिँ उसलाई टोपी सोपी लगाइदिएको, नभए चिसो हावा लाग्छ, छिट्टो चिसो लाग्छ भनेर चाहिँ म उसलाई लानु आँट्यो छिट्टो। उसले चाहिँ नि छटपटिसक्यो हो। म र छोरी चाहिँ हिँडेकै साथीहरू, हामीलाई चाहिँ कालीले हेर्दैछ, छक्कै परेर कहाँ लगेको भनेर। नानीलाई यसो घुमाउनु लगेको साथीहरू, यतातिर हावा खानु हो। यस्तो दिन भइरहेछ साथीहरू, यस्तो दामी भइरहेछ दिन। अन्त यो चाहिँ लेबुङ हो, हो लेबुङमा कहाँ चाहिँ गीत बज्दैछ, गोलीहरू हुँदैछ कि बा। चाहिँ लेबुङ हो, दिन चाहिँ मजाले उग्रिरहेको छ। यता म र छोरी चाहिँ यहाँ बस्नु आएको चौतारामा, चौतारा भन्दा पनि नानीलाई यसो घुमघाम गर्नु। यहाँ बस्नु ल बाबु। हाम्रो घरको यतानिर चाहिँ, यहाँ चाहिँ हाम्रो घर होइन, यहाँबाट चाहिँ यस्तो देख्छ नि त उता वारी पहाडी, वारी पहाडी। यो चाहिँ बडा पताबुङ हो, उता साइडको चाहिँ बडा पताबुङ, हाम्रो चाहिँ यता चाहिँ छोटा पताबुङ। त्यस्तो छ। यहाँतिर पनि घरहरू चाहिँ पुरै छ तल तलतिर। छोरी चाहिँ यहाँ छ, उसलाई चाहिँ यसो हावा खुवाउनु ल्याएको है बाहिर, हल्लिँदै बसिरहेछ ऊ। मैले सुरल हेर्नु न यहाँ लगाइदिइरहेको छु, पुरै ठुलो छ नि त यो सुरल, त्यो भएर चाहिँ मैले माथि तानिदिएको, ऊ झर्नु खोजेको। साथीहरू यहाँ चाहिँ आङीको गेट छ नि त कि, यहाँनिर गेटबाट बाहिरबाट चाहिँ निस्किनुपर्छ। यहाँ आएपछि चाहिँ मेरो छोरी चाहिँ गेट खोल भन्छ कि, एक्लै गेटको दरवाजा उयो गर्छ। अस्ति चाहिँ एकताल यहाँ छतमा लगेको थिएँ नि त खेल्नु, उसलाई एक्लै लागेको त खास यहाँबाट जानुको लागि। जाउँ यता खेल न, यता पनि छ त खेल्ने जग्गा, खालि गेट मसार्छ। छोरी चाहिँ पर आङ्गेकोबाट चाहिँ त्यहाँनिर बसे बसे यहाँ छतमा आएको छु नि त। यहाँ पनि आङ्गेहरूकै छत हो होइन, हाम्रो यहाँनिर घरको यतापट्टिमा छेउको छत। यहाँ बसेर नानी यहाँ खेल्दैछ हो। घाम लाग्यो नि त, अघि चाहिँ पानी परेको थियो, अहिले दिनहरू उक्रेर घाम लागिरहेको छ। नानी पनि खेल्दैछ। तपाईँहरूलाई म नि तल यहाँ नजारा देखाउँछु ल। त दिन यस्तो दामी भइरहेछ नि, यहाँनिर कस्तो मजाले उग्रिरहेछ।
छोरी चाहिँ यहाँ ऊ पत्रिने हेर्नु न, त्यहाँ लट्ठी बोकेर किन हिँडेको नि, देऊ मलाई घोच्छ लट्ठीहरूले लाग्छ देऊ त। छोरी चाहिँ छतबाट जानु मानेको छैन, हेर्नु न जबरजस्ती लानु परिरहेको छ हो। खेल्नु भनेपछि चाहिँ मान्दैन, ट्याक्कै जानु घर। यस्तो धुम्बो लाग्यो एकछिनमै, हेर्नु यस्तो हुन्छ दिन। हेर्नु न साथी हो, एकछिनमै दिन त अँधेरो भएर धुम्बो भएर आयो हो। हामी चाहिँ चिया खाने बेला भइसक्यो, 4 बजिसक्यो, भइहाल्यो पनि चिया खाने बेला भयो हो। भैयालाई चिया बनाइदिनुपर्छ भनेर चाहिँ हिँड भनेको मान्दैन, ट्याक्कै हो, जबरजस्ती ल्याउँदैछु म। चिया पनि बनाएँ, उसको पनि चिया रेडी छ। अनि आप्पाले चाहिँ बजारबाट हामीलाई डोनट ल्याइदिनु भएको थियो, डोनट तताइकन खाँदैछु, डोनट र चिया। मेरो छोरी चाहिँ यहाँ खाँदैछ।
के भन्छ, तपाईँले जगमा चिया दिनुभयो आपा, फुटाइरहेको छ त भनिनँ मैले। त्यसो भन्दाखेरि त
बोही
आपाले मलाई के भन्नु,
आम्मा फुकेको रे, तातो भयो,
जगै थिएन अन्त यसमा दिएको भन्नुभयो।
फुक अप। उही अब
त्यत्रो प्लास्टिकको जग थियो।
भात लागि आटा चालेको के हो हेर न, उसलाई पनि चाहियो अरे फेरि सँगसँगै। मैले चाहिँ गरेँ, उसलाई पनि त्यही चाहिन्छ, नगर न त्यस्तो। तँ जिद्दी छ नि, यस्तो जिद्दी छ। देऊ यहाँ, सेतै भएर के भएको तिमी? त्यति डरलाग्दो उयो छ हेर्नु न। अब काम गर्ने बेलामा निन्द्रा झुलेको जस्तै गरेर चाहिँ मैले यहाँ रुममा ल्याएर चाहिँ सुताउनु कोसिस गरेँ कि नसुतेर हेर्नु यहाँ, नसुतेर चाहिँ मलाई पछ्याउँदैछ हो, यस्तो छ नि। आटा घुसेर के खाऊँ के खाऊँ भएर चाहिँ मैले लिबिर टिबिर बनाउनु भनेर सोचेँ कि, तर यस्तो टाइम लागिसक्यो कि मलाई बनाउनु। हेर्नु न डल्लै छ बनाउनु पर्ने। आज दुई दुईवटा आटाको गर्दैछु हो। मैले चाहिँ बनाइसकेँ, लिबिर लिबिर बनाइसकेर चाहिँ नानी चाहिँ माथि थियो, आप्पाले माथि लानुभएको थियो मन्दिर हो, ल्याइकन आएँ। अब उसलाई खाना दिन्छु म हो। अनि पानी चाहिँ पुरा पानी पर्दैछ साथीहरू हो। म चाहिँ छोरीलाई खाना दिनु लागेको। हामी चाहिँ खाना खाएर आएँ है रुममा। अनि चाहिँ अलिक ढिलो भयो खाना है, कति बजेछ, 9:23। हामी चाहिँ अलिक ढिलो खाएँ खाना होइन। नानीलाई खानासाना दिएर माथि गयो नि त गुम्बा, माथिनिर पूजाको लागि माथि गएर एकछिन त्यहीँ बस्यो हो। अन्त आएर चाहिँ अहिले खाना खाएर चाहिँ रुममा पस्दैछु, ओछ्यान मिलाउनु आँटेको, मच्छरदानी लगाउनु आँटेको। नानी चाहिँ अब सुत्नु लागेको। म चाहिँ ठेङ्गा जप गर्नु भनेको, नानीले ठेङ्गा जप गर्नु दिएको छैन, लगेर हेर्नु न, ठेङ्गा जपौँ भनेको लगेर जान्छ यसरी हो, ठेङ्गा खोज्दै गर्छ। अँ खै जप गर, जप गर त, गर छिटो। ओके साथीहरू, सबैजनालाई गुड नाइट है, गुड नाइट सबैजनालाई। फेरि भेटौँला नेक्स्ट ब्लगमा। आजको लागि चाहिँ यति नै है। बाई बाई, टाटा टाटा गर्दै छिटो, बाई बाई। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् ल मेरो च्यानललाई। बाई बाई सबैजनालाई, फेरि भेटौँला नेक्स्ट ब्लगमा। मेरो छोरी चाहिँ यहाँ छुकछुक गर्दैछ ऊ नसुतेर।